त्यस्ता दुई चारजना व्यक्तिहरू जसलाई सिक्किमे जनताले नकारिसकेको छ, जसलाई सिक्किमको जनताले फ्याँकिसकेको छ, त्यस्ताहरूले वर्तमान सरकारलाई जसले 2024 को चुनावमा 32मा 31वटा सिट ल्याएर सबै सिट जितेर सरकार बनाउने सरकारलाई चाहिँ आज उहाँले आरिस गरेर कहिले पनि हुँदैन। भनिन्छ नि, झिँगाको आरिसले ढिँगा मर्दैन भन्छ। अनि हात्तीलाई कमिलाले जति पनि चिल्यो भने पनि केही पनि फरक पर्दैन। आज म हिजो सुन्दै थिएँ, बडा राम्रो है मतलब डिस्कसन आयोजना गरेको थियो सिक्किम क्रोनिकलले। त्यहाँ हाम्रो बडो प्रसिद्ध हाम्रा पत्रकार बहिनीले भन्दै थियो, उहाँले सिक्किमको सबै कुराहरू जाने जस्तै सिक्किममा चाहिँ अहिले बेसी जस्तो चाहिँ मनोरञ्जनको काम हुँदैछ अरे। तर आज म उहाँलाई प्रश्न गर्छु के कुनै पनि जातीय पर्व हामीले बडा हर्ष उल्लासको साथमा बृहत रूपमा मनाउँदा अनि उहाँहरूको कल्चरलाई प्रदर्शन गर्दा, उहाँहरूको वेशभूषालाई प्रदर्शन गर्दा अनि कुनै पनि प्रतियोगिता गर्दा चाहिँ के सरकारले त्यो मनोरञ्जन गरेको हो त? के हामीले यक्सम टाँसिटिङमा सखिवा पर्व मनायो, हामीले लिम्बू जातिको पर्व सासोक तौङनाम हामीले सरमसम्म राज्य स्तरमा मनायौँ, अनि गुरुङको पर्व हामीले पार्खामा मनायौँ राज्य स्तरमा, अनि लोसुङ पर्व हामीले बर्फुङ निर्वाचन क्षेत्रमा मनायौँ, अनि नामसुङ पर्व यक्सम टाँसिटिङको गङ्ग्यापमा मनायौँ, अनि आज नामसुङ पर्व नामरिकताङ जङ्गुको नामरिकताङमा मनाउँदैछौँ, अनि तामाङको लोछार 27 तारिक दिन सोरेङमा मनाउँदैछ। के यो मनोरञ्जन हो? तपाईँले के भन्नु चाहेको? के हामीले कुनै पनि जातीय सङ्गठनहरूलाई, जातीय पर्वहरूलाई के मान्यता नदिनु त? तपाईँहरूको भनाइअनुसार उहाँहरूलाई हामीले रिकग्निसन नगर्नु त? पहिलाको जस्तै राख्नु त? पहिलाको जस्तै कमजोर बनाएर राख्नु? तर हामी राख्दैनौँ कमजोर बनाएर। जति पनि जातीय सङ्गठनहरूलाई हामी मजबुत बनाएर सबै जातिहरू एक भएर हामी हिँड्ने बनाउँछौँ सिक्किममा। यो कुरा चाहिँ तपाईँले याद गर्नुहोस्। बोल्नु पायो भन्दैमा जतासुकै नबोल्नुहोस्, हेरेर बोल्नुहोस्, विचार गरेर बोल्नुहोस्। आज हेर्नुहोस् सिक्किममा आज सबै जातिहरू स्वतन्त्र रूपमा बाँच्न पाएको छ। यहाँ कसैले पनि जातिवादको कुरा गर्दैन। आज हेर्नुहोस् लेप्चा समुदायको अति आदरणीय लेप्चा आदिम जातिहरूको पर्व नामसुङको पर्व हो। राज्य स्तरमा हामी सबैजना भेला भएका छौँ। अनि यहाँ खालि लेप्चा समुदाय मात्रै छैनन्, आज यहाँ सबै समुदायहरू एक भएर आएका छ, आफ्नो आफ्नो वेशभूषा लगाएर। आज कुनै पनि जातिले आफ्नो वेशभूषा लाउँदाखेरि सुर्ताउनु पर्दैन, लेप्चाले गादा लाउँदाखेरि सुर्ताउनु पर्दैन, मलाई कसैले के भन्छ होला, मलाई भोटियाले त मलाई गादा लाउँदा के भन्छ कि भा कम्युनल भन्छ कि भनेर सुर्ताउनु पर्दैन, मलाई त नेपालीले के भन्छ कि भनेर सुर्ताउनु पर्दैन, अनि भोटियाले पनि बखु लाउँदाखेरि सुर्ताउनु पर्दैन, लेप्चाले भा के पो भन्छ कि, नेपालीले पो के पो भन्छ कि, हामीलाई भा त जातिवादको कलङ्क लाउँछ भनेर सुर्ताउनु पर्दैन। अनि नेपालीले पनि गर्वसाथ दौरा सुरुवाल अनि टोपी लाउँदा सुर्ताउनु पर्दैन, मलाई भोटियाले के भन्छ, मलाई लेप्चाले के भन्छ भनेर सुर्ताउनु पर्दैन। गर्वसाथ हामी लाउन पाउँछौँ अनि हामी लाउँदैछौँ कि आज म सिक्किमको मुख्यमन्त्री हो, कुनै पनि जातीय सङ्गठनको पर्वमा जाँदा म त्यही जातिको ड्रेस लगाएर या पहिरान है लगाएर म जान्छु, मलाई गर्व लाग्छ। म आज तपाईँको गान्तोकदेखि नै अब म सोच्दै थिएँ कि पहिला नै नामसुङ आउँदाखेरि अब मैले लेप्चाको ड्रेस बनाउनुपर्छ भनेर मैले पहिल्यै बनाइराखेको। अस्ति गङ्ग्यापमा जाँदा मैले लगाएर गएँ, अनि आज आउँदा पनि म लगाएर आएँ। अनि यहाँ तपाईँले मलाई बडा आधुनिक या अहिलेको तपाईँहरूको एकदम ट्रेडिसनल बनाएको यो गादा तपाईँले लाउनुभयो, यो मेरो लागि ठुलो सम्मान। अनि म भुटियाको है कुनै पनि पर्वमा जाँदाखेरि म बडा गर्वसँग म बखु लाउँछु। अस्ति म बर्फुङमा जाँदाखेरि मैले बखु लगाएँ, मलाई गर्व लाग्छ। कुनै पनि गुम्बामा जाँदाखेरि म बखु लाउँछु, अनि कुनै पनि नेपालीको चाड पर्वमा जाँदाखेरि म त्यही प्रकारले दौरा सुरुवाल अनि टोपी लगाएर जान्छु। किनभने सिक्किमको मुख्यमन्त्रीले नै लाउनु भनेको एउटा उदाहरण।
उदाहरण सबैले लाउने गर्छ। आज कसैलाई पर्वाह छैन, सबैले लाउँछ। मलाई के भन्छ भने अरे सिक्किमको मुख्यमन्त्री लाउँदैछ, अरे बक्खु पनि लाउँदैछ, दौरा सुरुवाल लाउँदैछ, गाला लाउँदैछ, अनि राईको ड्रेस लाउँदैछ, लिम्बूको ड्रेस लाउँदैछ, गुरुङको ड्रेस लाउँदैछ, मगरको ड्रेस लाउँदैछ। तर आज सोकल दुई चारजना साथीहरूले चाहिँ यही कुरालाई इस्यु बनाएर हामीले खालि मनोरञ्जनको काम मात्रै गर्न थालेको छ अरे। हामीले मनोरञ्जनको काम गरेको होइन। हामीले प्रत्येक जात सङ्गठनलाई, प्रत्येक जातिहरूलाई विकसित बनाउनको निम्ति चाहिँ हामीले उहाँलाई सहयोग पुऱ्याएको, हामीले उहाँलाई बलियो बनाएको। हामी चाहिँ लुते बनाएर हामी सरकार चलाउँदैनौँ। हामी सबै जातीय सङ्गठनहरूलाई, सबै जात जाति सिक्किमका भोटे, लेप्चा, नेपाली, नेपालीमा पर्ने तमाम जातिहरूलाई हामी एकदमै मजबुत बनाएर हामी सिक्किमलाई एउटा सुरक्षित अनि सुनौलो सिक्किम हामी बनाउन चाहन्छौँ।